दर्शकवृन्द नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौं खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री बन्नै लाग्दा बालेन शाह उत्रे कडा एक्सनमा। देउबा ओली र प्रचण्डले नियुक्ति गरेका 1100 कर्मचारीलाई तुरुन्तै राजीनामा दिन राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रहबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले अघिल्ला सरकारबाट राजनीतिक काङ्ग्रेस, एमाले, नेकपा नियुक्ति पाएकाहरूलाई स्वतःस्फूर्त रूपमा राजीनामा दिएर नयाँ सरकारलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। दर्शकवृन्द, महामन्त्री कविन्द्र बुलकोटीका अनुसार विगतमा योग्यता र क्षमताभन्दा राजनीतिक पहुँचको आधारमा नियुक्ति भएको भन्दै नागरिक असन्तुष्टि बढेको छ। त्यसैले नयाँ जनादेश अनुसार बन्ने सरकारले प्रभावकारी काम गर्न पुराना नियुक्तिहरूले बाटो छोड्नु उचित हुने उनको भनाइरहेको छ। दर्शकवृन्द, राजसभाले औपचारिक रूपमा राजीनामा मागिसकेको भने छैन, तर करिब 1100 हाराहारीमा यस्ता नियुक्ति रहेको अनुमान गर्दै स्वतःस्फूर्त निर्णयको अपेक्षा गरेको छ। दर्शकवृन्द, हालैको निर्वाचनमा बहुमत नजिक पुगेको राजसभाबाट प्रधानमन्त्री प्रस्तावित बालेन शाहले चैत 13मा शपथ लिने तयारी गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई संविधानको धारा 76(1) अनुसार नियुक्ति गर्ने प्रक्रिया अघि बढाएका छन् भने दर्शकवृन्द, देउबा ओली र प्रचण्डले नियुक्ति गरेका 1100 कर्मचारीलाई तुरुन्तै राजीनामा दिन बालेनले कडा एक्सन लिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद झन गहिरिँदै गएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले निर्वाचन समीक्षाका लागि बोलाएको केन्द्रीय कार्यसमिति बैठकले पूर्व सभापति शेरबहादुर देउवा पक्षले एकपक्षीय भन्दै असन्तुष्टि पुगेको छ। पार्टीभित्र एकताको पहल नै नगरी अघि बढेको भन्दै देउबा समूहले वर्तमान नेतृत्वको कार्यशैलीप्रति कडा आपत्ति जनाएको छ। शुक्रबारदेखि सुरु भएको बैठकमा प्रस्तुत निर्वाचन समीक्षा प्रतिवेदनले विवादको आगोमा घिउ थप्ने काम गरेको छ। उपसभापति विश्वप्रकाश शर्माले पेश गरेको 27 बुँदे प्रस्तावमा प्रतिनिधि सभा निर्वाचन बेहोर्नु परेको पराजयको दोष पुरानो कार्य समितिको थाप्लोमा हालिएको छ। दर्शकवृन्द, प्रतिवेदन विशेष महाधिवेशन पछिको 50 दिनका कारण नभई त्यसअघिदेखि थुप्रिएका विसङ्गति र कमजोरीले चुनाव हारेको निष्कर्ष निकालिएको छ। दर्शकवृन्द, निर्वाचनमा एउटा दलसँग गठबन्धन गरेर चुनाव अघि पछि अर्कैसँग सरकार बनाएको काङ्ग्रेस एमाले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेर पार्टी र न सरकार न प्रतिपक्षको भूमिकाबाट स्पष्ट देखिएको जस्ता बुँदा समीक्षामा समेटिएका छन्। यसलाई देउबा पक्षका नेताहरूले नेतृत्व कमजोरी लुकाउने र पूर्व नेतृत्वलाई बलिको बोका बनाउने प्रपञ्चका रूपमा अर्थाएका छन्। पार्टीभित्र यो कलह केवल कार्यशैली मात्र सीमित छैन, यो वैधानिकताको मुद्दासम्म पुगेको छ। दर्शकवृन्द, विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा चयन भएको कार्य समितिले निर्वाचन आयोगले मान्यता दिए पनि देउबा पक्षले त्यसलाई स्वीकार भने गरेको छैन। यसबारे सर्वोच्च अदालतमा दायर रिटमा सुनवाई आगामी 22 चैतका लागि तोकिएको छ। नेता कृष्णप्रसाद सिटौलाले अदालतको फैसलामा नआएसम्म पार्टीभित्र 15 महाधिवेशन अन्य साङ्गठनिक प्रक्रियामा सहमति जुट्न कठिन हुने बताउँछन्। अदालतले फैसलाले एउटा बाटो खोल्यो, तर अहिले जसरी एकपक्षीय रूपमा बैठक बसेर आत्मकेन्द्रीय समीक्षा गरिएको छ, यसले पार्टी एकतामा गम्भीर धक्का पुर्याएको छ, सिटौलाको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। राजसभाका वरिष्ठ नेता बालेन शाह बालेन चैत 13 गते रामनवमीको दिन प्रधानमन्त्रीको पदको शपथ लिँदैछन्। स्रोतका अनुसार शपथ ग्रहण कार्यक्रमलाई विगतको प्रचलनभन्दा फरक र तामझामपूर्ण बनाउने प्रयास भइरहेको छ, तर शपथ ग्रहण कार्यक्रमको प्रारूप अझै टुङ्गो लागेको छैन। केही महत्त्वपूर्ण विदेशी पाहुनाले निमन्त्रण गर्ने बालेनको सोच कार्यान्वयन गर्न सहज नदेखिएको कारण शपथ कार्यक्रमको प्रारूप तय हुन नसकेको हो। दर्शकवृन्द, बालेनले कम्तीमा छिमेकी देश र भारत र चीनका विदेश मन्त्रीहरू आइदिए हुन्थ्यो भन्ने चाहना राखेको स्रोतको भनाइ छ, तर समकालीन विश्व राजनीतिक जटिलताबीच अपेक्षित पाहुना जुट्न नसक्ने देखिएको छ। विदेश पाहुना जुटाउन सके शपथ कार्यक्रमलाई वृहत र तामझामपूर्ण बनाउने नआए परम्परागत तरिकाले नै सामान्य शपथ हुन सक्छ। बालेनले सम्भावित मन्त्री अझै तय गरिसकेका छैनन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले तथा तय भइसके पनि अन्य मन्त्रीको अझै अन्तिम टुङ्गो लागेको छैन। राजसभाको घोषणापत्र विज्ञहरूको सरकार बनाउने अवधारणा अघि सारिएको थियो। संविधान सङ्घीय संसद सदस्य नरहेको व्यक्ति पनि 6 महिनासम्म मन्त्री हुन सक्ने प्रावधान रहेको हुँदा चाहने हो भने विज्ञहरूको सरकार असम्भव भने छैन, किनकि विज्ञहरूको सरकार बनाएर 6 महिनाभित्र उक्त प्रावधान संविधान संशोधनबाट मिलाउन सकिन्छ। तर राजसभा तत्काल यो वाचाबाट पछि हट्ने सङ्केत देखिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सुर्खेतमा बलात्कारपछि हत्या गरिएको भनिएको सुर्खेत इनिसा विगत घटनाको अनुसन्धान नसकेपछि घटनाको वास्तविकता अझै बाहिर आउन सकेको छैन। इनिसाका आफन्त परिवारले सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै न्यायको माग गरिरहँदा 2 सातादेखि इनिसाको शव कर्णाली प्रदेश अस्पतालको शव गृहमै रहेको छ। घटना लगत्तै अनुसन्धान खटिएको प्रहरीले अनुसन्धान भइरहेको र केही दिनमै टुङ्गोमा पुग्ने बताएको छ। घटनाको तथ्य पत्ता लगाउन मृतक र आरोपितको मोबाइलसहित भजाइनल स्वाब परीक्षण भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले जानकारी दिनुभएको छ। दर्शकवृन्द, केन्द्रीय विधि विज्ञान प्रयोगशाला टेक्नोलोजिकल बायोलोजिकल परीक्षणका लागि पठाइएको छ। उनले भने ती रिपोर्टहरू आएपछि घटनाको वास्तविक तथ्य खुल्नेछ। हत्या प्रकरण जोडिएका अभियुक्तहरू बयान सकिए पनि उनीहरू घटनामा इन्कारी बयान दिएका छन्। पक्राउ परेका मध्ये एक नाबालकले 2 वर्षदेखि इनिसासँग प्रेम सम्बन्ध रहेको बयान दिएका छन्। उनले आफूहरूबीच शारीरिक सम्बन्ध भएको र रक्तस्राव भएपछि इनिसा बेहोस भएको बताइएको थियो। दर्शकवृन्द, ती अधिकृतले बताएका छन्। इनिसा बेहोस भएपछि अस्पताल लैजाने साथीहरूको सहयोग मागेको अभियुक्तको बयान उद्धृत गर्दै ती अधिकृतले भने आफ्नो आग्रहमा अरू साथीहरू घटनास्थलमा आएका हुन्। सिसिटिभी फुटेजमा पनि बिहान 6 बजेतिर इनिसा र ती 16 वर्षीय नाबालक किशोर मात्रै गएको देखिन्छ। ती युवकहरूले दिएको बयान सत्य हो या झुटो भन्ने कुरा पोलिग्राफबाट थाहा हुनेछ, ती अधिकृतले बताएका छन्। घटनालाई वैज्ञानिक तौरले अनुसन्धान गर्न नेपालगञ्जबाट पोलिग्राफको टोली पनि खटिएको छ। उक्त पोलिग्राफले सही वा झुटो बोलेको कुरा पत्ता लगाउने प्रहरीले जनाएको छ। घटनाको विभिन्न पाटबाट अनुसन्धान सकिएको र फोरेन्सिक रिपोर्टहरू आउन बाँकी रहेकाले निष्कर्षमा पुग्न नसकिएको बुढा थापाले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, निर्वाचन अघि आन्तरिक भेटघाटमा व्यस्त पूर्व राजा ज्ञानेन्द्र शाह निर्वाचनपछि चुपचाप निर्मल निवासमा छन्। फागुन 21 गतेको निर्वाचन अघि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसर स्वागत दिँदै तत्काल अवस्थामा निर्वाचन गर्नु उपयुक्त नभएको धारणा व्यक्त गरेका पूर्व राजा ज्ञानेन्द्र शाह निर्वाचनपछि कुनै सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। करिब 4 महिना लामो झापा बसाएपछि फागुन 1 गते काठमाडौँ फर्किएका पूर्व राजाले कुनै प्रतिक्रिया दिएका छैनन्। जेएनजी आन्दोलनपछि अस्थिर रहेको नेपालको राजनीतिमा तत्काल निर्वाचन गर्दा झनै जटिल परिस्थिति आउने आकलन गर्दै राष्ट्रिय सहमतिको आधारमा सरकार बनाउनु पर्ने धारणा राखेका थिए। दर्शकवृन्द, देश बिग्रिसकेको अवस्थामा सबै मिलेर देश बनाउनु पर्ने धारणा पूर्व राजा ज्ञानेन्द्र शाहको थियो। निर्वाचनको मुखैमा झापाबाट काठमाडौँ फर्किँदा जिल्ला प्रशासन कार्यालयले विमानस्थलभित्र निषेधाज्ञा जारी गरेको थियो। तैपनि राजाबाजीले उहाँलाई त्रिभुवन विमानस्थलदेखि र्याली गर्दै निर्मल निवास पुर्याएका थिए। संवैधानिक राजतन्त्र हिन्दू राजाको पक्षमा बेला बेलामा अभिव्यक्ति दिने गर्नुभएका पूर्व राजा हाल शान्तिपूर्ण रूपमा निर्मल निवासमा बसिरहेका छन्। भित्री चाहना नाति हृदयेन्द्रलाई राजगद्दीमा ल्याउने प्रयास जारी राखेको निर्मल निवास अहिले पूर्ण शान्त देखिएको छ। दर्शकवृन्द, उनले हरेक पटक झापामा राजनीतिक भेटघाट गर्दा हिन्दू राजा र राजतन्त्र पक्षमा लाग्न सबैलाई आग्रह समेत गर्दै आएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कपिलवस्तुमा हिन्दू र मुस्लिम समुदायबीच भएको झडप अझै समाधान हुन सकेको छैन। शनिबार बिहान ईद मनाउने क्रममा महाराजगञ्ज नगरपालिका 2 को बरगाद र बहादुरगञ्ज क्षेत्रमा विवाद चर्किएको थियो। झडप नियन्त्रणलाई प्रहरीले हवाई फायर गर्नु परेको थियो भने घटनामा 3 जना घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालय महाराजगञ्ज बजार क्षेत्रदेखि बरगदी पुल र बहादुरगञ्ज चोकसम्म निषेधाज्ञा जारी गरेको छ, जुन अझै कायम छ। विवाद समाधानका लागि सर्वदलीय तथा सर्वपक्षीय छलफल जारी रहेको प्रमुख जिल्ला अधिकारी जनार्दन गौतम बताएका छन्। दर्शकवृन्द, प्रहरीका अनुसार मस्जिदमा नमाज पढिरहेको समयमा नजिकको मन्दिरमा डिजे बजाएपछि विवाद सुरु भएको थियो। झडपका क्रममा दुवै पक्षबाट मन्दिर र मस्जिदमा तोडफोड भएको छ। अहिले स्थानीय तह, राजनीतिक दल र प्रशासनले धार्मिक सहिष्णुता कायम राख्दै समस्या समाधानको प्रयास गरिरहेका छन्।